2079मा के खालको क्वेसन आएको रहेछ भन्दाखेरि यो 10 मार्क्सको हो। यहाँबाट जहिले पनि 10 मार्क्सको कति आउँछ त? फिक्स आउँछ, सधैँ 10 मार्क्स आउँछ। अब पहिला सुरुमा 79 हेरौँ, 78 हेरौँ, 80 हेरौँ है, 81 हेरौँ, सम्पूर्ण कुराहरू हेरौँ अनि त्यसपछि अगाडि बढौँ है त। D Enterprise provide you the following information related to the inventory for the January 2022। 2022को चाहिँ यो डी इन्टरप्राइजेसको चाहिँ इन्फर्मेसन रहेछ। भनेपछि जनवरी 1मा चाहिँ उसले उसँग पहिला सुरुमा 700वटा सामान रहेछ 10 रुपियाँको दरले। भनेको मतलब यो मान्छेसँग चाहिँ यो डी इन्टरप्राइजेससँग चाहिँ 700वटा चाहिँ के बेचौँ त खोइ मोजा रहेछ, 700वटा मोजा रहेछ 10 रुपियाँको दरले है। फर इक्जाम्पल 700वटा मोजा रहेछ 10 रुपियाँको दरले। अनि यो डी इन्टरप्राइजेसले चाहिँ जनवरी 1मा चाहिँ उसँग अलरेडी मोजा रहेछ हो। 11मा गएर 1000वटा चाहिँ पन्जा किनेछ, 1000वटा चाहिँ के किनेछ त? पन्जा किनेछ, 14 रुपियाँको दरले किनेछ बेच्नको लागि। अब 17 गते चाहिँ जनवरी 17मा चाहिँ उसले बेचेछ। उसँग टोटल 1700वटा भइसक्यो। मोजा र पन्जा गर्दाखेरि कतिवटा भइसक्यो? 1700वटा भइसक्यो। 1700वटा मध्येमा 1200वटा जति चाहिँ बेचेछ 21 रुपियाँको दरले होइन। अनि 1200वटा बेचिसकेपछि फेरि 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 बिचमा चाहिँ उसले किनेछ 500वटा। अब मोजा पन्जा, त्यसपछि के चाहिँ किने त? टोपी किनेछ, टोपी किनेछ 14 रुपियाँको दरले। त्यसपछि फेरि 27 गते फेरि किनेछ 200वटा। 200वटा चाहिँ के किन्यो? के किन्यो भन्नु त?
200वटा के किन्यो भनेको? टोपी, पन्जा, मोजा मात्रै होइन? 200वटा अब के जुत्तै भन्यो भने भइगयो।
ल ए जुत्ता हुँदैन, टोपी पन्जा मोजामा कसले जुत्ता बेच्छ?
ल।
ल जुत्तै अब केही उपाय है। 27 गते उसले जुत्ता किनेर ल्यायो 15 रुपियाँको दरले। त्यसपछि 31मा चाहिँ उसले 500वटा सामान फेरि बेच्यो 26 रुपियाँको दरले। अनि 31मा चाहिँ फेरि स्टक भेरिफाई गर्दा यसो हेर्दाखेरि त 500वटा चाहिँ ड्यामेज भयो, ए 50वटा चाहिँ ड्यामेज भयो। ला सत्यानाश, जुत्ता किनेर ल्यायो त 18 किने जुत्ता त के भयो, 50वटा ड्यामेज पर्दैछ होइन। हेर्दै नहेरिकन ल्याइसकेपछि 50वटा के भयो त? ड्यामेज पऱ्यो नि त। हो अब त्यसो हो भने के भन्यो ए नम्बरले? Ending inventory and cost of goods sold of the LIFO मेथडबाट गर्नु एन्ड वेटेज एभरेज कस्टिङबाट गर्नु होइन, बाई युजिङ पिरियोडिक। यसरी भन्छ पिरियोडिक पिरियोडिक पिरियोडिक। लिफो भन्छ कहिले फिफो भन्छ है, लिफो फिफो अथवा वेटेज तिनैवटा भने पनि मतलब भएन, हामीलाई तिनैवटा गरेर पनि सक्नुपर्छ है। मैले तपाईँहरूलाई बुझाउनुको लागि सजिलो हुनुको लागि अझै पनि सजिलो तरिकाले भनिदिन्छु होइन, बुकमा भएको भन्दा नि अझै सजिलो तरिकाले। अनि इन्कम स्टेटमेन्ट बनाउनु रे under the both method, यो लिफोमा नि इन्कम र डब्लुएसीमा नि इन्कम मेथड बनाउनु। ओपरेसन एक्सपेन्सेस, यसो अफिसको खर्च, यो सबै सम्पूर्णको खर्च चाहिँ 5000 भएको रहेछ र इस्टिमेट ट्याक्स चाहिँ उसले चाहिँ फाइदाको कति पर्सेन्ट तिरेको रहेछ त? 25% तिरेको रहेछ अरे। ल पहिला क्वेसन बुझौँ यसरी। अब हामीले चाहिँ ठिकै छ, त्यसो हो भने ठिक छ। अब हामीले के गर्नु पर्यो त स्टुडेन्टहरू भन्दाखेरि पहिला सुरुमा चाहिँ के के निकाल्नु पर्यो? कस्ट अफ गुड्स सोल्ड चाहिँ पहिला निकाल्नु है। ए नम्बरमा calculation of cost of goods sold, cost of goods sold पहिला सुरुमा हामीलाई युनिट सेल्स कति गर भनेको छ भनेर हेरौँ है त। युनिट सेल्स कति गर, कति चाहिँ टोटल युनिट चाहिँ कति चाहिँ बेच्यो त भन्ने कुरा हेरौँ। टोटल युनिट कतिवटा बेच्यो होला त कसैले भन्न सक्छ होला? हेर त, ल हेरौँ है, टोटल युनिट है भनेको मतलब पहिला सुरुमा 1200वटा बेचेको, त्यसपछि 500वटा बेच्यो होइन। पहिला कति बेचेको? 1200वटा बेचेको, त्यसपछि कति बेच्यो? तपाईँको 500वटा बेच्यो, त्यसपछि बेच्यो त 1200 र 500 जोड्दा कति हुन्छ लु भन? कति हुन्छ होला? 1700। ल ओके ठिक छ। त्यसो हो भने 1700 होइन, लिफोबाट बेच्नु पऱ्यो कि फिफोबाट बेच्नु पऱ्यो हामीले भन्दाखेरि तपाईँको यो मेथोड।
लिफो छ।
लिफो, लास्ट इन लास्ट फर्स्ट आउटबाट बेच्नु पऱ्यो, लास्टबाट बेच्नु पऱ्यो। हेरौँ है त, पहिला सुरुमा हामी चाहिँ यहाँ यसरी राखौँ है त, पख एकछिन है त। यसको लागि चाहिँ पहिला सुरुमा के गरौँ भन्दाखेरि किनेको किनेको एक ठाउँमा राखौँ होइन, बेचेको र सामान आएको सामान एक ठाउँमा राखौँ, रिसिभवाला सामान, रिसिभवाला सामान अनि अर्को सेल्सवाला सामान एक ठाउँमा राखौँ। सेल्सवाला भनेको मतलब इस्युवाला है, अथवा गएको सामान। रिसिभ कति भएको त भन्दाखेरि जनवरी 1मा 700, जन 1मा 700, कति रुपियाँको दरले? 10 रुपियाँको दरले। अनि ज्यान 11मा 1000, कतिको दरले? 14,000, 14को दरले। 20मा 514को दरले, 514को दरले। त्यसपछि 27मा 215को दरले, 215को दरले। रिसिभ गरेर यति हो नि, पर्चेस गर्दाखेरि सामान पाउँछ होइन, त्यही रिसिभ। सेल्स भनेको तपाईँको ज्यान 17मा 1221को दरले, 21को दरले। त्यसपछि सामान गएको है, यो सेल्स भनेको यो सामान गएको सामान है, यो आएको सामान भयो। अनि त्यसपछि चाहिँ नि 31मा 500वटा, 500वटा 26को दरले। अनि स्टक भेरिफाई गर्दाखेरि चाहिँ गएछ तपाईँको 50वटा चाहिँ ड्यामेज भएर रहेछ है, ड्यामेज भएर रहेछ, कति हो ड्यामेज भएको? 50वटा। टोटल सेल्स हामीले कतिवटा गर्यो त? टोटल सेल्स हाम्रो 1200 प्लस 500 गर्दाखेरि कति भयो? 12, 13, 14, 15, 16, 1700। टोटल सेल्स चाहिँ हामीले 1700वटा गर्नुपर्ने छ। हेर है, टोटल बेच्नु कति पर्ने छ हामीले? 1700वटा गर्नु बेच्नुपर्ने छ। अब यो बेच्दाखेरि चाहिँ हामीले लिफो मेथड हो भने ज्यान 27देखि बेच्नु पर्यो होइन, यदि फिफो हो भने ज्यान तपाईँको 1देखि बेच्नु पर्यो। अब हाम्रो कुन हो त? लिफो ज्यान 27देखि बेच्नु पर्यो है, ज्यान 27देखि बेच्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड 1700 पुग्नेसम्म बेच्नु पर्यो है। सुन हेर है, सुन है, सुन, यहाँदेखि बेच्नु पर्यो 1700 चाहिँ पुग्नेसम्म। भनेपछि कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा लाइन छोडेँ मैले, एउटा, दुईवटा, तिनवटा, चारवटा लाइन छोडेँ यहाँ मैले टोटल 1700 भनेर लेखिदिएँ है त। 1700वटा, 1700वटा बेच्नु पऱ्यो है। लिफो भनेपछि कहाँबाट बेच्नु पऱ्यो? ज्यान 27बाट। यदि फिफो भनेको भए पहिला 700 हुन्थ्यो, 1700मा पहिला 200 रुपियाँ गयो, कतिको दरले? 15 रुपियाँको दरले। सुन्दै जाउँ है, सुन्दै जाउँ। लिफो मुनिबाट बेच्ने है। कति बेच्ने? 1700वटा बेच्ने, योभन्दा धेरै नबेच्ने, कम पनि नबेच्ने, धेरै पनि नबेच्ने। अनि पुग्यो 1700? पुगेन नि त, घटाउँदै जानु पऱ्यो। 500वटा बेच्नु पऱ्यो, कति रुपियाँको दरले? 14 रुपियाँको दरले। 1000वटा बेच्नु पऱ्यो, कतिको दरले? 14कै दरले, रुपिस 14कै दरले। कति हुन्छ यदि सबै जोड्दाखेरि? भन त।
14,000.
होइन, मैले भन्नु खोजेको 1700वटा पुगै पुगेन। 5000 तपाईँको यो 5, 1500, 16, 17, ठ्याक्कै 1700 पुग्यो। हेर है त, यहाँ सुन है, टोटल 1700वटा पुगै पुगेन भन्नु खोजेको कि। मुनिबाट बेच्ने हो भने यो 200, 200 बेच्यो, 1700 पुग्यो पुगेन? 1700 पुऱ्याउनुलाई 200 बेच्यो। 1700वटा सामान चाहिँ हामीले बेच्नु छ। 1700वटामा 200 बेच्यो, अझै पनि 1700 पुगेन। तपाईँले यो 500 छ, 500 नै बेच्यो, अझै पनि पुगेन। यो 1000 छ, 1000 पनि बेच्यो। गर्दाखेरि टोटल चाहिँ अब चाहिँ 1700वटा आयो। अब चाहिँ कतिवटा आयो? 1700वटा आयो। भनेपछि यो र यो मल्टिप्लाई गर्ने हो भने तपाईँको 1 2 3 14,000 हुन्छ। यो र यो मल्टिप्लाई गर्ने हो भने 500 इन्टु 500 इन्टु 14 गर्दाखेरि यो 7000 हुन्छ। यो र यो मल्टिप्लाई गर्ने हो भने 15 दुना 30, 3000 हुन्छ, होइन? 3000 हुन्छ। अब यो सबै जोड्ने हो भने 24,000 हुन्छ। यो सबै जोड्ने हो भने कति हुन्छ अरे? 24,000 हुन्छ। ल 24,000 आयो हाम्रो कस्ट अफ गुड्स 24,000 आयो, मिली मिलेन खै यो क्वेसनको एन्सर चाहिँ पठाएन तिमीहरूले, ओल्ड is गोल्डमा एन्सर छैन, मिल्नुपर्ने त हो। मुनिबाट नै बेच्नुपर्छ है, मुनिबाटै बेच्नुपर्छ। फिफोबाट बेच्दाखेरि जनवरी 1बाट बेच्थ्यो भने लिफोबाट बेच्दाखेरि जनवरी 27बाटै बेच्नुपर्छ होइन, जतिवटा किनेको त्यहाँबाट बेच्नु पऱ्यो। तर टोटल बेच्ने कति भन्दाखेरि सेल्स कतिवटा हो त्यसलाई टोटल गर्ने, टोटल 1700वटा चाहिँ बेच्नु पऱ्यो। ड्यामेज भएको रहेछ 50वटा, त्यो मतलब होइन, अहिले पछि युनिट एभाइलेबल के अरे तपाईँको इन्डिङ इन्भेन्टरीको लागि काम लाग्छ। त्यसो हो भने कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ हामीले जतिवटा बेच भनेको त्यतिवटा बेच्नु पऱ्यो होइन, 1700वटा नै बेच्नु पऱ्यो, जसरी हुन्छ 1700वटा पुऱ्याउनु पऱ्यो। तर कहाँबाट? लिफो, क्वेसनले लिफो भनेको छ, लिफो भनेको मुनिदेखि पहिला 1700वटा बेच्नको लागि सुन्दै जाऊ, दुई यहाँ हेर, 700वटा मोजा, यो पन्जा, यो जुत्ता, यो चप्पल भयो भने पहिला लिफो भन्दाखेरि चाहिँ चप्पलदेखि बेच्नु पर्यो। कतिवटा बेच्नु पर्यो? टोटल 1700वटा चाहिँ बेच्नु पर्यो। एनी हौ 1700 बेचौँ, योभन्दा बढी पनि होइन र कम पनि होइन, होइन, 1700 चाहिँ बेच्नु पर्यो। टोटल सेल्स हामीले कति गरेको त? 1700वटा गरेको, 1700सम्म चाहिँ बेच्दै जानु पर्यो। कहाँदेखि बेच्नु पर्यो भन्दाखेरि लिफो भनेपछि पहिला चप्पलदेखि जनवरी 27देखि बेच्नु पर्यो। 1700वटा एनी हौ पुऱ्याउनु पर्यो। 1700वटा पुऱ्याउनको लागि पहिला 200वटा चप्पल बेच्यो, 1700 पुग्यो? पुगेन, 1700 पुऱ्याउनु छ। त्यसपछि 500वटा पनि जुत्ता बेच्यो, 1700 पुग्यो? पुगेन, बल्ल 700 पुग्यो। अब 1700 पुऱ्याउनलाई 1000वटा बेच्नु पर्यो। 1000 मध्ये ठ्याक्कै 15 रहेछ, 1000वटा बेच्यो। अब टोटल गर्दा 1700 भयो। यदि यहाँ 1000 नभएको भए 900वटा पन्जा भइदिएको भए यहाँ 1700 पुग्थेन, 900वटा पन्जा बेच्थ्यौ, अझै 100 रुपियाँ पुग्थेन। 100वटा चाहिँ कहाँबाट बेच्थ्यौ? मोजाबाट 100वटा बेच्थ्यौ, अब बल्ल 1700 पुग्थ्यो हो। अब कस्ट अफ इन्डिङ इन्भेन्टरी भनेको के हो त? लु भन, कस्ट अफ इन्डिङ इन्भेन्टरी भनेको कस्ट अफ गुड्स सोल्ड भनेको यसरी आयो हाम्रो total. Hence cost of goods sold चाहिँ, कस्ट अफ गुड्स सोल्ड चाहिँ कति आयो त? रुपिस 24,000 आयो होइन। अब cost of ending inventory, cost of ending inventory, यहाँ सुन सुन है, सुन राम्ररी सुन। कस्ट अफ इन्डिङ इन्भेन्टरी भनेको हाम्रो 1700वटा माल सामानमा बेच्नु जति बेच्यो अनि बाँकी बसेकोलाई चाहिँ इन्डिङ इन्भेन्टरी, क्लोजिङ इन्भेन्टरी भन्छ कि भन्दैन? बेच्नु जति सबै कुराहरू बेच्यो अनि बाँकी बसेकोलाई इन्डिङ अथवा क्लोजिङ भन्छ हो कि होइन? लु आफै भन त, मसँग 1700वटा सामान छ, 1700वटा मध्येमा त्यो महिनाभरि मैले चाहिँ मसँग 1700वटा सामान छ, 1700वटासम्म चाहिँ मैले महिनाभरि चाहिँ तपाईँको 200वटा पनि बेच्यो, 500 पनि बेच्यो, तपाईँको यो जनवरी 11मा ल्याएको त्यो पनि बेच्यो, तर यो 700 चाहिँ बेचेन होइन, सबै बेच्यो, कति बेचेन? यो 700 चाहिँ बेचेन भनेको मतलब बाँकी चाहिँ कुन बस्यो भनेको? बाँकी त 700 बस्यो नि, कुन बस्यो रे? 700 बस्यो। भनेपछि हेर है त, बाँकी कुन बस्यो? 700 बस्यो। भनेपछि सुन, इन्डिङ इन्भेन्टरी भनेको हाम्रो चाहिँ 700वटा बस्यो, 700वटा बस्यो, कतिवटा बस्यो? 700वटा बस्यो होइन, 700वटा बस्यो। सुन है, 700वटा बस्यो, बाँकी बस्यो 700वटा, ठिक छ। भनेपछि 700 इन्टु 10 गर्नु पर्यो, 700 इन्टु 10 गर्नु पर्यो, ठिक छ। 700 इन्टु 10 गर्दा 7000 हुन्छ। अब सुन, 700वटा बाँकी बसेको थियो, तर 700वटा बाँकी बसे भन्दा भन्दा पनि 700वटामा कतिवटा ड्यामेज भयो? 50वटा चाहिँ ड्यामेज भयो। सुन, सबै 1700वटा बेच्नलाई मैले यो सबै जनवरी 11सम्मको गरेर 1700वटा ठ्याक्कै पुऱ्याएँ। भनेपछि मैले जनवरी 1को चाहिँ मेरो बाँकी बस्यो, चोखै सामान बाँकी बस्यो।
यस्तो हेर्दा बाँकी बस्यो, 700वटा बाँकी बसेको थियो। यसो गर्न जाँदाखेरि त 50वटा ड्यामेज परिदियो। भनेपछि अब टोटल मसँग कतिवटा बाँकी बस्यो त? 650वटा बाँकी बस्यो। कति रुपियाँको दरले त? 10 रुपियाँको दरले बाँकी बस्यो। यी 700मा चाहिँ के गर्नु पऱ्यो त? 50 रुपियाँ घटाउनु पऱ्यो, होइन? यो भनेको कति? 650वटा बाँकी बस्यो। कतिको दरले त? रुपिस 10 रुपियाँको दरले। भनेपछि कस्ट अफ एन्डिङ इन्भेन्टरी हाम्रो 6500 आयो है। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ लागत यति लागेको, इन्डिङ इन्भेन्टरी भनेको चाहिँ बाँकी चाहिँ यति बस्यो भन्नु खोजेको, ठिक छ? यसरी अब तपाईँहरूले यही कुराहरूलाई कसरी पनि गर्न सक्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड यसरी पनि निकाल्न सकिन्छ है। तपाईँहरूले कस्ट अफ गुड्स सोल्ड हामीलाई कति बेच्नु छ? 1700वटा बेच्नु छ भनेपछि 200देखि नै त बेच्नु पऱ्यो। 200 इन्टु 15 प्लस पुगेन, 500 इन्टु 14 प्लस 1000 इन्टु 14 गर्दाखेरि तपाईँको ठक्कै 500 गर्दाखेरि 1700। अब यो सबै टोटल गर्दाखेरि यो रे मल्टिप्लाई गर्दाखेरि आखिरीमा कति नै हुनु पऱ्यो त? 24,000 हुनु पऱ्यो। ए यसरी गर्दा नि भयो या भनौँ यसरी गर्दा नि भयो है त, ठिक छ। ल, कस्ट अफ गुड्स सोल्ड आयो। नबुझ्ने एकचोटि सोध त मलाई, केमा चाहिँ बुझेन यसो एकचोटि मलाई सोध। मलाई पसलमा राखिदियो मान्छेले, मलाई पसलमा राखिसकेपछि तिमीले सामान चाहिँ आजको दिनभरि अथवा महिनाभरि 1700वटा बेच्नुपर्छ है भनेर राख्यो। योभन्दा तिमीले बढी नि बेच्नु भएन, कम पनि बेच्नु भएन, जसरी भए नि 1700वटा बेच्नु पऱ्यो। हामीसँग सामान चाहिँ 700, 1000, 500, 200 गरी छ, तर तिमीले चाहिँ लिफोबाट बेच्नु पऱ्यो। कोही मान्छे 700बाट मानौँ सुरु जनवरी 1को सामान किन्न आउँछ भने उसलाई जनवरी 27देखि नै बेच्नु पऱ्यो, लिफोबाट बेच्नु पऱ्यो भनेर तिमीलाई दियो जिम्मेवारी भनेपछि तिमीले चाहिँ जनवरी 27देखि बेच्नु पऱ्यो। कतिवटा बेच्नु पऱ्यो? 1700वटा बेच्नु पऱ्यो। पहिला सुरुमा जनवरी 27 जम्मा 200वटा मात्रै छ, पुगेन, फेरि बेच्नु पऱ्यो। 200वटा मात्रै छ 15को दरले, पुगेन 1700वटा पुऱ्याउनलाई। त्यसपछि जनवरी 20को पनि त सामान ल्याएको थियो, त्यो पनि बेच्नु पऱ्यो, 500वटा बेच्नु पऱ्यो 14 रुपियाँको दरले, अझै पुगेन 1700वटा। त्यसपछि जनवरी 11मा सामान ल्याएको थियो, 1000वटा बेच्नु पऱ्यो, कतिको दरले? 14को दरले। अब चाहिँ ठ्याक्कै पुग्यो। अब हाम्रो जनवरी 1मा ल्याएको सामान चाहिँ बेच्नै परेन, 1700 त भइसक्यो, धेरै बेच्नु नि हुँदैन, थोरै पनि बेच्नु भएन। अब भनेपछि यो जनवरी 1को त हामीसँग चोखो बाँकी बस्यो, अर्को महिनाको लागि बाँकी बस्यो। इन्डिङ इन्भेन्टरी भनेको के हो? बाँकी कति बस्यो? बाँकी कति बस्यो त? 700 बाँकी बस्यो। ल 700 बाँकी बस्यो है भन्यो, तर 700वटा चाहिँ बाँकी चोखो बाँकी बसेन। बेच्नको लागि बिरेडी बनाएर यताउता लाने बेलामा त 700वटा मध्येमा 50वटा चाहिँ ड्यामेज भयो। भनेपछि त्यो 50वटा त बिक्दैन, मरिकाटे पनि ड्यामेज भएको त ड्यामेज भएको घटाउनु पर्यो। भनेपछि हामीसँग टोटल सामान कतिवटा बाँकी बस्यो त? 650वटा बाँकी बस्यो। कति रुपियाँको दरले बाँकी बसेको? 10 रुपियाँको दरले बाँकी बसेको। भनेपछि कति हुने भयो त? 6500। ल अब बुझ्यो?
Yes sir.
ल यही कुरा यदि फिफो भइदिएको भए के हुन्थ्यो? फिफो भइदिएको भए 1700वटा बेच्नको लागि यहाँबाट बेच्नु पर्थ्यो। हेरौँ है, 1700वटा बेच्नको लागि त्यहाँबाट बेच्नु पर्थ्यो। ल फिफो भइदिएको केसमा हामीले 1700वटा एनिहाउ बेच्नु पऱ्यो। पहिला 1000 रुपियाँ यहाँ बेच्नु पऱ्यो, 1000वटा जनवरी के अरे पहिला तपाईँको 700वटा बेच्नु पऱ्यो जनवरी 1को। कतिवटा बेच्नु पऱ्यो अरे? 700वटा बेच्नु पऱ्यो। किन? किनभने यो फिफो हो भने यहाँ सुरुदेखि बेच्ने जनवरी 1बाट, लिफो हो भने यहाँबाट बेच्ने। 700वटा बेच्नु पऱ्यो। 1700मा 700वटा जाँदा 1000 बाँकी, 1000मा ठ्याक्कै 1000 भइहाल्यो हो। 700 चाहिँ 10 रुपियाँको दरले, त्यसपछि 1000 चाहिँ 14को दरले। अब यो र यो मल्टिप्लाई गरेर यहाँ आएको एमाउन्ट चाहिँ कस्ट अफ गुड्स सोल्ड भयो। अब कस्ट अफ इन्डिङ इन्भेन्टरी भनेको चाहिँ कति बाँकी रह्यो त? हेर त, 500 चोखै बाँकी रह्यो, 200 चोखै बाँकी रह्यो। 500 इन्टु 14 प्लस 200 इन्टु 15 त चोखै बाँकी रह्यो, हो कि होइन? हो नि। हो, यो चाहिँ के हो त? इन्डिङ इन्भेन्टरी भयो। फिफोबाट आएको भए त्यसरी गर्थ्यो, लिफोबाट आएको भए त्यसरी गर्थ्यो। अब बुझ्यो सबैले?
यस सर, बुझेँ।
ल नबुझ्ने कोही पनि छैन है कि छ भन है। मेरो विचारमा के अरे अनिसा, आकृति, खुसबु, मिन पूजा स्टडी।
हजुर सर, बुझेँ।
अनरले आफ्नो नाम राखेर आउनु भनेको नामै राख्दैन यार, म नाम राखिदिन्छु उसको। अनर बुझ्यो? अनर?
यस सर, बुझेँ।
ल ठिक छ। अब यदि यस्तो हो भने अब बी नम्बरले के गर भनेको छ भन्दाखेरि, ए अझै बी नम्बर सकै छैन, भर्खर लिफो हो। अब वेटेज एभरेज कस्ट मेथडको के गर्नु पर्यो? वेटेज एभरेज कस्ट मेथडको हामीले भर्खर लिफो मेथड गरेको होइन, लिफो मेथड गरेको। कुन मेथड गरेको? लिफो मेथड गरेको।
अब weightage average cost method, weightage average cost method, ठिक छ। वेटेज एभरेज कस्ट मेथडमा चाहिँ पहिला सुरुमा हामीले यसमा पनि कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्टरी नै निकाल्ने हो, तर यसको लागि एउटा इज्जतको लागि, यही वेटेज एभरेजको इज्जतको लागि वेटेज एभरेज कस्ट निकाल्नुपर्छ। के निकाल्नुपर्छ अरे? Weighted average cost. यो भनेको के हो स्टुडेन्टहरू भन्दाखेरि यो भनेको चाहिँ एउटाको कति रुपियाँ पर्छ भनेर सोधेको के। मसँग मैले लिएर आएको सामानहरू भनेको हेर त, मैले किनेको सामान भनेको 700 इन्टु टोटल मैले किनेको सामान कति हो? 700 एक स्टेप तल लेखेँ है। यसको फर्मुला भनेको cost of goods available for sales, यसको फर्मुला भनेको cost of goods available for sales, बेच्नको लागि कति सामान लिएर आएको को total cost divide by unit available for sales. ल, cost of goods available for sales भनेको हामीले टोटल किनेर लिएर आएको सामान कति हो त भन्दाखेरि 700, सबै जो मल्टिप्लाई गर्दै राख्ने, 700 इन्टु 10 रुपियाँको दरले प्लस 1000 इन्टु 14को दरले प्लस 500 इन्टु 14, 200 इन्टु 15, सबै मल्टिप्लाई गरिदिने। 1000 इन्टु 14, 500 इन्टु 14 प्लस 200 इन्टु 15। हामीले बेच्नको लागि यो सामानहरू ल्याएको हो किन? आफ्नै लागि ल्याएको हो त? आफ्नै लागि होइन, बेच्नको लागि ल्याएको भनेपछि यो सबै मल्टिप्लाई गरिदिने अनि डिभाइड बाई युनिट। युनिट भनेको चाहिँ यो तपाईँको 700 युनिट भयो प्लस 1000 युनिट भयो प्लस 500 युनिट भयो प्लस 200 युनिट भयो, यसले चाहिँ मल्टिप्लाई गरिदिने। यो डब्लुएसीमा चाहिँ यो गर्नै पर्छ है। वेटेज एभरेज एउटाको कति पर्दछ, वेटेज एभरेज किन निकाल्छ, वेटेज एभरेज कस्ट किन निकाल्छ भन्दाखेरि मानिलिउँ सबै सामान त किनेको हो नि त, सबै सामान किनेको हो, यो किनेर हामीले यदि बेच्दाखेरि मिनिमम चाहिँ एभरेजमा कस्ट कतिमा पर्दो रहेछ भनेर हेरेँ कि कुनै सामान 710 रुपियाँ ल्याएको छ, कुनै 14मा ल्याएको छ, कुनै 14मा ल्याएको छ, कुनै 15मा ल्याएको छ। तर मैले यस्तो नहोस् कि मैले यहाँबाट निकालेँ फर इक्जाम्पल चाहिँ 8 रुपियाँ 9 रुपियाँ निकालेँ भने, 9 रुपियाँ निकालेँ, योभन्दा तल बेच्यो भने चाहिँ मलाई लस हुने भएछ। ए मैले के गर्नु पर्यो, फाइदा खानलाई 9 रुपियाँभन्दा बढीमा बेच्नु पर्यो। मानिलिउँ 700वटा सामान ल्याएको 10 रुपियाँमा ल्याएको चिज 10ैमा बिक्छ, कहिले कहिले 12मा पनि बेच्न सक्छ, कहिले 15मा बेच्न सक्छ, कहिले होइन भने 8-5 रुपियाँमा पनि बेच्नुपर्छ नि, सेलरले त्यो गर्नुपर्छ। तर कुनै कुनैबाट प्रफिट खाएको हुन्छ। यस्तो नहोस् कि सबै सामान गरेर चाहिँ एउटाको सामान चाहिँ 9भन्दा कममा चाहिँ नबेचोस् भनेर भन्नु खोजेको। ल अब यो सबै क्यालकुलेसन गरेर त 700 इन्टु 10 प्लस 1000 इन्टु 14 प्लस 500 इन्टु 14 प्लस 200 इन्टु 15, 31,000 डिभाइड बाई यो सबै जोड्दा कति हुन्छ, 700 प्लस बेच्नलाई कति लिएर आएको थियो 1000 प्लस 500 प्लस 200 गर्दाखेरि 2400 चाहिँ टोटल हाम्रो सामान रहेछ। लु कति आउँछ लु भन, 31,000 डिभाइड बाई 2400 गर्दाखेरि 12.92 रुपियाँ आउँदो रहेछ होइन। एउटाको कति आउँदो रहेछ 12.92। अब हामीले निकाल्नु पर्ने त के नै हो र स्टुडेन्टहरू, कस्ट अफ गुड्स सोल्ड नै हो। भनेपछि यो भनेको हामीलाई कति बेच भनेको unit sales into weightage average cost गर्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड भनेको मतलब हामीलाई चाहिँ टोटल कतिमा कति बेच भनेको सामान, हेर त सामान हामीलाई 1700वटा बेच भनेको होइन, हामीलाई 1700वटा बेच भनेको इन्टु एउटाको कति पर्दो रहेछ त 12.92 पर्दो रहेछ। ल यसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। 1700 इन्टु 12.92 गर्दाखेरि तपाईँको ल 21,964 आयो होइन कस्ट अफ गुड्स सोल्ड। अब cost of ending inventory, cost of ending inventory बाँकी कति बस्यो, इन्डिङ इन्भेन्टरी बाँकी कति बस्यो, बाँकी कति बस्यो भन्ने कुराहरू निकाल्नु पर्यो। ठिक छ। ल हेरौँ है त, बाँकी हाम्रो अघि कति बसेको थियो, 650 बाँकी बसेको थियो है। लु हेर त बाँकी बसेको हेर न, हामीसँग टोटल सामान कति छ मेरो स्टुडेन्टहरू, 2400वटा सामान छ। टोटल सामान कतिवटा त 2400वटा छ टोटल सामान होइन। मैले अलि तल लेखिदियो, टोटल सामान हामीसँग 2400वटा छ।
त्यसमा हामीले 1700वटा चाहिँ बेच्यौँ होइन। Unit total unit minus unit sold into WAC। ल हेर त, 2400वटा सामान किनेर लिएर आएको, त्यसमा 1700वटा बेच्यो भनेपछि बाँकी कति बस्यो होला त? लु भन, 2400मा 1700वटा घटाउने हो भने चाहिँ 700वटा चाहिँ बाँकी बस्यो होइन। 700मा अनि 50वटा चाहिँ के भएको त? ड्यामेज भएको। भनेपछि टोटल हामीसँग अब 650वटा बाँकी बस्यो। एउटाको कति रुपियाँ पर्ने रहेछ त? डब्लुएसी चाहिँ 12 रुपिज 12.92 भनेपछि हाम्रो कतिवटा बाँकी बस्यो त हेरौँ। 650 इन्टु 12.92 गर्दाखेरि तपाईँको 8398। ल यति चाहिँ एन्सर होइन। यसरी चाहिँ एन्सर निकाल्नु पर्ने। ल यसरी चाहिँ वेटेज एभरेज कस्ट र हाम्रो लिफो मेथडको सकिन्छ है। ठिक छ। ल ल भन्दैछ स्टुडेन्टहरू, तिमीहरूले लिफो मेथड र डब्लुएसी मेथड सिक्यौ। हरेकको लागि एउटै कुरा हो, हरेकको लागि। तिमीहरूले सोलुसन बुकहरू छ भने सोलुसन बुकमा मेरो विचारमा यसरी छैन होला है, सोलुसन बुकमा नबुझ्न सकिन्छ। यो तरिका अलिकति सजिलो छ है, यो तरिका अलिकति सजिलो छ। पहिला सुरुमा कतिवटा बेच्ने चाहिँ त्यो चाहिँ ध्यान दिनु पर्यो। टोटल सेल्स चाहिँ हामीले निकाल्नुपर्छ होइन। अनि माथिबाट बेच्ने कि तलबाट बेच्ने त्यो एकर्डिङ टु the question अनुसार हुन्छ है। ल यसलाई चाहिँ अब इन्कम स्टेटमेन्ट बनाउनु अरे कि, इन्कम स्टेटमेन्ट 5000 खर्च हुने हो भने इन्कम स्टेटमेन्ट बनाउनु अरे, ठिक छ। अब हामीसँग कस्ट अफ गुड्स सोल्ड एउटाको 24,000 आएको छ अनि 6,500 आएको छ। अर्कोको कस्ट अफ गुड्स सोल्ड एउटाको 21,000 आएको छ अनि इन्डिङ इन्भेन्टरी 8,398 आएको छ। अब यसको चाहिँ इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो। बी नम्बरमा calculation of income statement, calculation of income statement होइन। इन्कम स्टेटमेन्ट बनाउनलाई चाहिँ यसरी टक्क पारेर फर्मेट बनाइदिनु न। इन्कम स्टेटमेन्ट बनाउँदा केही पनि गर्नु परेन। तपाईँहरूले चाहिँ इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेल्स कति गर्यो त्यो हेर्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड घटाउने, ओपरेटिङ प्रफिट घटाउने, इन्कम ट्याक्स कति छ त्यो घटाएर नेट इन्कम निकाल्ने, सजिलो छ। हामीले नेट इन्कम पढेको थियौँ होइन, नेट इन्कम पढेको थियौँ। एउटा दुवैको है, एउटा लिफोको निकाल्नु पर्यो, एउटा डब्लुएसीको निकाल्नु पर्यो होइन, पार्टिकुलर। ल इन्कम निकाल्नलाई पहिला के हुनु पर्यो त? सेल्स हुनु पर्यो। के हुनु पर्यो अरे पहिला? सेल्स हुनु पर्यो। बेच कति भनेको छ लु भन, बेच सेल्स कति गर भनेको थियो टोटल हामीलाई 1200वटा गर भनेको थियो हो, 1200वटा सेल्स गर भनेको थियो, ठिक छ हो कि होइन? तिमीहरूले भन्दैनौ। यहाँ हेर, हामीले सेल्स कति निकालेको टोटल? यहाँ हेर, यहाँ 1200 र 1700 गर्दाखेरि कति, 1200 र 500 गर्दाखेरि कति हुन्छ त? 1700वटा चाहिँ बेच भनेको थियो। भनेपछि हेर त, 1200 इन्टु 21 गर्नु पऱ्यो, 500 इन्टु 26 गर्नु पऱ्यो सेल्स होइन। एमाउन्टमा लेख्नु पऱ्यो नि त। एमाउन्टमा लेख्ने हो भने 1200 इन्टु 21 प्लस 500 इन्टु 26 गर्नु पऱ्यो सेल्स। हेर त, 1200 इन्टु 21 प्लस 500 इन्टु 26। ल कति आउँछ? दुवैको लागि एउटै भयो सेल्स होइन। 1200 इन्टु, यो अघिकै लिङ्कमा क्लिक गरेर जोइन हुनु ल। यो लिङ्क सक्यो भने अघि मैले जुन पठाएको थिएँ त्यसैमा क्लिक गर्नु अनि फेरि जोइन हुनु ल। 38,200 हुने भयो सेल्स चाहिँ, 38,200 हुने भयो। अब यसमा less cost of goods sold गर्ने, ओपरेटिङ लेस गर्ने, अनि त्यसपछि चाहिँ इन्कम ट्याक्स लेस गर्ने है त। 38,200 हुने भयो। ल less cost of goods sold. ल कस्ट अफ गुड्स सोल्ड एउटाको कति आएको त? एउटाको चाहिँ तपाईँको 24,000 आएको लिफोको होइन। अघिकैमै लिङ्कमा क्लिक गर्नु ल, एउटामा 21,900